राखेको आफैमा आइलाग्यो कि खै के जवानी भरको ढाँटेको।
पानी परिदिरहेको ल, भाग्नेको ल म चाहिँ।
बुझ्न नसकिने खै के हो दुई दिने रितको संसार यो।
यसको स्पेसली बेग्लै हुने क्या, यस्तो मजा आउने होइन। यहाँको वेदर नै तपाईँलाई कस्तो फिल गराउँछ क्या। यहाँ आएपछि जब माथि आएपछि जब त्यो तपाईँहरूले चिसो भेट्नुहुन्छ नि, त्यो बेग्लै हान्छ क्या, त्यसले मिठो दिन्छ क्या त्यो चिसोले।
एक त हिजो मै खेर गएको आज नि
ट्राफिक प्रशासन सबैले यहाँको आम बासिन्दा लाखे निकाल्नु भएको सबै मान्छेहरू भोलिन्टियर भएर एकदम यहाँ बाटो व्यवस्थित गर्न खोज्दै हुन्छ। मतलब जहाँ
चाहिँ आफ्नै बाटो लागौँ भाइ,
मलाई एउटा ड्रोनको लास्टै आवश्यकता छ।
चाहिँ आफ्नै बाटो लागौँ भाइ।
ओभर गर्मी भयो आज। म अनि आज चाहिँ खासमा प्लान के हो त भन्दाखेरि मैले चाहिँ आज कसैलाई केही भनेको छुइनँ क्या, म एक्लै कन्याम चल्दिनँ आँटेको। अब आज कस्तो हुन्छ भनेर एक्लै हिँड्न अनुभव गरिरहेको छु क्या म। अनि मैले बाइक चाहिँ अहिले तपाईँको फाइनल्ली सबै कुरा बनाइसकेँ, मतलब स्टक हालिसकेँ। अब अलिअलि सामान स्टक हालेको छुइनँ, अहिले यति मात्र ल्याङल्याङ हुँदैन होला। अनि हेलो नमस्ते, welcome back to my channel, this is Captain Niraj. Har Mahadev guys. मैले रोडमा छु, मैले घरमा भिडियो पनि नगरेर डाइरेक्ट यहाँ आएर भिडियो बनाएर जान्छु। तुफान भनेको पानी पर्न आँट्यो होइन। अब यस्तो छ, अब यहाँ तपाईँको लगाइदिइसकेँ मैले, यहाँ नाम थियो, यो लाउन मन लाग्यो क्या, नाम चाहिँ मेटियो। अनि तपाईँको अरू त मिरर ग्लास हालिदिइसकेँ फेरि। अनि साउन्ड अहिले यहाँ यस्तो छ, साउन्ड आउँदैन, साउन्डलेस भएको छ। अब हामी चलिदिनु पर्ने हुन्छ आज बिस्तारै बिस्तारै एक्लै हिँडिदिनु पऱ्यो क्या। आज के हुँदो रहेछ भन्न क्या, मुड चल्यो क्या मलाई एक्लै हिँड्नलाई। कोही कोही बेला एक्लै पनि हिँड्नु पऱ्यो नि त भन्ने जस्तो लाग्यो। अनि let's go. आज कन्याम जाउँदा पानीले चाहिँ भेटायो भने तनाव हुन्छ। अनि हेरौँ के कस्तो हुन्छ बाटोमा आज एक्लै जाँदा। हर हर महादेव, ओम नमः शिवाय, ओम। Let's go family, let's go. आजको प्लान त्यही नै हो, म एक्लै कन्याम जाँदैछु। अब चारपानीमा गएर एकचोटि तेल हाल्नुपर्ने हुन्छ, फ्युल त हाल्नु पऱ्यो, 500को पानी छिट्यायो अब भयो त। अब साउन्ड पनि आएको छैन होला, सुनिहाल्नु होला, नो साउन्ड, साउन्डले यसमा जाने आज होइन। अनि माथि चेकिङ हुनुपर्ने हुन्छ होला सायद। अब चेकिङमा चाहिँ अब मैले नोटिसेबल हुने कुराहरू सबै निकालिदिएको छु नि त अहिले। अनि हिजोको भिडियोहरू के कस्तो लाग्यो, हिजो अस्तिको भिडियोहरू हजुरहरूलाई, भिडियोहरू आउँदैछ, भिडियोहरू राम्रो राम्रो आउँदैछ। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि मेरो पुरानो फ्यामिली मेम्बर हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु पर्ने हुन्छ तपाईँहरूले। साउन्ड बिनाको बाइक अनि मिरर ग्लास लगाएको बाइक, ए भाइजाले पनि कस्तो देखिरहेको छ क्या आज, अलिक एक्स्ट्रा अलिकति आज चाहिँ मलाई खोइ किन किन भित्र मुड चलाएको अलिक एक्स्ट्रा एक्स्ट्रा भएर हिँड्नलाई। अनि त्यही भएर मैले चाहिँ अनि ल नि त यसरी जाउँ, आज जान मन लाग्यो क्या, आफै आफै भित्रबाट मन त्यस्तो लाग्यो क्या, अनि जाँदैछु म। तर पानीले आज मौसमले चाहिँ साथ नदेला नदेला जस्तो छ मलाई। पहिला म फ्युल हाल्छु अनि म चारपानीको बाटो जान्छु क्या, यही बाटो जान्छु। पहिला म फ्युल चाहिँ हाल्छु। पैसा पनि कति छ अब हो, पैसा हेर्नुपर्ने हुन्छ सुरुमा। लो बजेट 520 रुपियाँको हाल्नुपर्ने हुन्छ। यता हालिदिँदै गर्नु न, आज पानी पर्छ दाइ। ल फ्युल पनि भरिसक्यो। 520 रुपिसको फ्युल चाहिँ हालियो नि त आज चाहिँ, 20 रुपियाँको एक्स्ट्रा तेल हालेँ क्या मैले आज। ओ my God, चारपानीको बाटो त गएन त, यहाँबाट फेरि बुधबारे अलिक लामो पर्छ, अलिक खाली बाटो हुन्छ हुन चाहिँ, तर पानीले चाहिँ भेटाउँछ कि जस्तो भइरहेछ क्या मलाई। हामी अलिक रफ्तारमै जाउँ ल साथीभाइहरू। बुधबारेबाट माथि लागिसकेँ म चाहिँ अहिले, अनि घाम चाहिँ स्टिल लागिरहेछ, जे होस् मौसमले साथ दिन्छ जस्तो छ मलाई चाहिँ, जहाँसम्म मलाई लाग्छ। खोइ आज के पो भयो क्या मलाई एक्कासी होइन, अब तपाईँको त्यो हिँड्नु ए चलिदिउँ भने जस्तो भयो। अब आज आइतबार हो फेरि होइन, अब कसैलाई भनौँ, अब सबै प्रायः बिजी हुन्छ, के गर्ने त भन्दाखेरि के गरौँ गरौँ कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो क्या। अनि अब उताको साइडतिर गयो भने तपाईँको सबै डाइभर्सन छ होइन, त्यो रोडमा तनाव, बरु यता भित्रभित्रै कन्याम जानु पऱ्यो, अनि एकछिन चिल गर्नु पऱ्यो, एकछिन यसो भिडियो सिडियो बनाउनु पऱ्यो। अनि तपाईँहरूलाई पनि कन्यामको यस्तो नयाँ फेरि आजको अनुभूति गराइदिउँ न त भनेर अनि जान मन लाग्यो क्या मलाई खासमा। अनि ल नि त भनेर अनि छोरो चाहिँ हिँड्यो। मैले कसैलाई भनेको छुइनँ, कहीँ कसैलाई थाहा छैन, घरमा पनि थाहा छैन, साथीभाइलाई पनि थाहा नै छैन। यसो हेर्दा मौसम हेर्दा त म लास्टै चिसो चिसो छ कि क्या हौ, आज त फेरि साउन्ड बिना त बाइकै कुदाएको होइन कि जस्तो लाग्ने क्या, इभी गाडी इलेक्ट्रिक गाडी हो कि जस्तो लाग्ने।
बानी भएछ अब चाहिँ। मलाई एउटा ड्रोनको लास्टै आवश्यकता छ। अब कहाँबाट ड्रोन आउँछ, कसरी आउँछ, कहिले आउँछ थाहा छैन, तर आवश्यकता चाहिँ ओभरै बेसी भइसक्यो मलाई। अब यो कन्डिसनमा चाहिँ अब छैन केही, अब कसरी देखाउने हो सिनेमेटिक सर्टहरू, तपाईँहरूलाई राम्रो राम्रो सर्टहरू कसरी देखाउने हो होइन। अनि अब आवश्यक भन्दा पनि त्यो चाहिँ most important thing in my way भइसक्यो क्या। अब पैसा पनि छैन, झ्याप्पै किनिहालौँ भने अब किन्दा पनि राम्रो किन्नु पऱ्यो होइन। अनि अब कसरी आउँछ थाहा नै छैन, अब चाहिन चाहिँ चाहिएको छ, ओभर चाहिएको छ। फुल फुलेको बेला त्यो माथिको सिरिजको बोट क्या मजाले देखिन्थ्यो, कस्तो राम्रो देखिन्थ्यो होइन। अब यो फुल सबै झरिरहेछ। यहाँ आइदिइसकेपछि पानी पर्दै क्या, अब कस्तो तनाव होला त। माथि त स्योर पानी परेको स्योर। तेरिका आज त अनि कसरी हिँड्ने हौ म यस्तोमा? त केही छैन, पानी रोकिन्छ होला नि त, एकछिन बस्ने हो। पानी पऱ्यो भने अब भित्र जाने कुरा भएन, रेनकोट ल्याएको छैन, गर्ने के त भन्दाखेरि एकछिन बस्नुपर्ने हुन्छ हामी। ए असार पनि सकिसक्यो क्या, पानी असारमा चाहिँ पानी परेन, साउनमा पानी परिदिरहेको हुन्छ, तनाव। है मौसम बिग्रेर यस्तो भएको हो क्या। यो अलिअलि सानो सानो पानीले पनि भिजाइसक्यो यार। ल माथि हेर्नु न कस्तो पानी परिरहेको छ यार। Shit man. आमा माथि हेर्नु त पानी नै होला, त्यो त हुस्सु त होइन होला यार त्यो डाँडामा। म चाहिँ अब जोर कलश आइपुग्न आँटेँ। अब जोर कलशको चेकिङमा चाहिँ के हुने हो भन्ने कुरा हो, के गर्नुहुन्छ let's see. रोक्नुहुन्छ रोक्नुहुन्न, यतिमा त नरोक्नु पर्ने हो, सबै लुकिङ ग्लासहरू छ, तपाईँको साउन्ड केही छैन होइन, ट्राफिक सरै हुनुहुँदैन रहेछ, के रोक्नु र। यहाँ बस्नुहुन्थ्यो क्या सरहरू, यहाँ चेकिङ हुँदैन, चेकिङ रहेनछ अरे। ल ल ल ल ल त्यसो भए ल चल्दैन पर्ने हुन्छ हामी तुफानको साथ। वेदर त क्या गुड भइदिएर क्या, माथि आएपछि त पानी चाहिँ परेको छैन, तर पानी पर्न पर्न खोजे जस्तो चिसो भइरहेको छ क्या। यो हुस्सेले फिक्स पानी तान्छ क्या, यो माथि आइरहेछ नि त होइन, पानी छिटाइरहेको छ क्या स्टिल, तर क्या मजाले आइरहेछ चिसो। फिल गर्दै हुनुहुन्छ हजुरहरू, यस्तो हेरेर फिल गर्नुपर्ने हुन्छ है फेरि। तर हाम्रो तलतिर, हाम्रो तल घरतिर पानी नपर्दाखेरि त ओभर गर्मी हुन्छ क्या। पानी पर्दा चाहिँ अलिक शीतल हुन्छ होइन, तर पानी नपर्दाखेरि चाहिँ ओभर गर्मी हुने क्या। अनि त्यति बेला चाहिँ अब यताको याद आइहाल्छ नि अलिअलि होइन। अब जाडो लाग्न आँट्यो नि त, जाडोको सिजन आउन आँट्यो, कार्तिक सार्तिक आउन आँट्यो, त्यही पनि स्टिल गर्मी भइरहेछ। हामी यहीँ बसेर होला पहिलादेखि नै कन्याम कन्याम भनेर होला, जुनसुकै ठाउँ गए पनि होइन, जस्तोसुकै चिसो ठाउँ जस्तोसुकै राम्रो ठाउँ हुन्छ नि गए पनि आफ्नो ठाउँ भनेको यहाँ कन्याम आइसकेपछि त्यसको स्पेसलै बेग्लै हुने क्या, यस्तो मजा आउने होइन। यहाँको वेदर नै तपाईँलाई कस्तो फिल गराउँछ क्या, यहाँ आइसकेपछि जब माथि आइसकेपछि जब त्यो तपाईँहरूले चिसो भेट्नुहुन्छ नि, त्यो बेग्लै हान्छ क्या, त्यसले मिठो दिन्छ क्या, त्यो चिसोले अर्कै फिल हुन्छ क्या। अनि त्यही भएर कन्याम चाहिँ अब एभरग्रिन लाग्छ क्या मलाई, किन किन जहिले एनी टाइम यहाँको मौसम होइन, कति बेला के चेन्ज हुन्छ थाहा नै नहुने, एकछिनमा हुस्सु आइरहेको हुन्छ, एकछिनमा क्या खुल्ला भइदिन्छ। अब यो देखाउन चाहिँ ड्रोन सर्ट चाहिन्छ जस्तो भएन, ड्रोनै छैन, तनाव हुन्छ त क्या। तर होइन, अब चिताएको छु मैले, मतलब त्यो अब चाहियो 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 भनेको चाहिँ अब मनमा नै कसरी हुन्छ, आउन चाहिँ आउँछ ड्रोन, कहाँबाट आउँछ, कहिले आउँछ भन्ने समझ यो धेरै टाइम पनि लाग्दैन, तर अब कहिलेसम्म लाग्छ भन्ने कुरा हो क्या। त्यो चाहिँ भिडियोहरू अलिअलि भटाभट चलिदिन थाल्यो त अलिक बेसी आँट पनि आउँथ्यो क्या। अब अहिले हल्का डाउन डाउन भइरहेको छ, तनाव तनाव भइरहेको छ क्या। चल्छ चल्छ, हुन्छ हुन्छ, राम्रो हुन्छ। फ्यामहरू आफ्नो मेरो साथ भएपछि मलाई के को टेन्सन। यहाँ फेरि केही हुस्सै छैन क्या, क्लियर छ क्या मौसम। यहाँ त पानी पनि तप तप झरेकै छैन। मैले चाहिँ आज खासमा किन भिडियो एक्लै आएको, एक्लै स्टार्ट यति किन आएको जस्तो लागिरहेको हुन्छ होइन, मलाई पनि त्यस्तो फिल भइरहेको थियो कि। तर मैले यसो सोचेँ क्या, म प्रायः सधैँ सबैजनासँग हिँड्छु होइन, अनि मलाई यो एक्लै एक्लै आएको एक्सपिरियन्स गर्न मन लाग्यो क्या, कस्तो फिल हुन्छ एक्लै आउँदा, त्यो एक्सपिरियन्स गर्न मन लाग्यो क्या मलाई। अनि त्यही भएर let's go लाग्यो, चलिदिइहालेँ म। एक्लै पनि हिँड्दा चिल हुँदो रहेछ नि त, मजा आउँदो रहेछ भएपछि बेग्लै आनन्द। अब यहाँ फेरि पानी पर्न थाल्यो। अब यो खुलेको भए कस्तो दामी देखिन्थ्यो त, यो खुलेको छैन। हुस्सु हेर्नुहोस् न, हुस्सु। आज मड्काको चिया खान मन लागिरहेछ क्या मलाई लास्टै बेसी। त्यहाँ खुल्ला छ भने चाहिँ मड्काको चिया पनि पड्काएर जाने हो। मैले चाहिँ मिठो चिया खाएँ, एकछिन बसेर पानी हल्का पऱ्यो क्या, अनि किन भिज्नु, अलिकति भए पनि चिसो किन हुनु भनेर चिया खान पनि मन लाग्यो, चिया पनि खाएँ। अनि चिया खाएर लाग्दै त्यहाँ चाहिँ गीत बजिरहेको थियो, अनि सुन्दै सुन्दै आनन्दले। यहाँ चाहिँ प्रायः हुस्से लागिरहन्छ क्या, अलिकति केही मौसम उयो हुने बित्तिकै यहाँ चाहिँ हुस्से लागिरहन्छ। जय मा रक्षा गर्नु होला माताले। मेरो भ्युवर्स, मेरो सब्सक्राइबर्स, मलाई माया गर्ने मान्छे सबैलाई रक्षा गर्नु होला, सबैलाई ताकत दिनु होला है त। अब फेरि पानी सिम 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 पर्न थाल्यो, गाह्रो छ। उसो त अनि ओभर लाग्छ त आज त। अस्ति त त्यहाँ माथि जाँदा कस्तो दामी खुलेको थियो, अब त्यहाँ माथि गयो भने त मौसम पनि खुलेको छैन। त्यही पनि हामी जाने नि, आज म जाने हो क्या, एक्लै हिँड्दिनँ आज। ल फाइनली कन्याम आइसक्यौँ हामी। 2 किलोमिटर छ कन्याम आउनु, 2 किलोमिटर। के राम्रो मौसम भयो नि, के राम्रो बाबा। ल फाइनली कन्याम आइपुगेपछि अब म माथि जान्छु चट्ट अलिक माथि त्यहाँ भ्यू ठाउँमा, अनि एकछिन बस्छु, अनि त्यसपछि यसो केही खानुपर्ने हुन्छ, हल्का भोक भोक लागेको जस्तो भइरहेछ। यहाँको थुक्पा चाहिँ बवाल हुन्छ अरे, तर मलाई थुक्पा चाहिँ मिठो लाग्दैन क्या, कहीँको पनि थुक्पै मलाई खान मन लाग्दैन क्या। आज आइतबार भएर पनि होला, खासै जनताहरू हुन्न रहेछ यहाँ। यहाँ बसेर भ्यू हेरिदिउँ न एकपल्ट होइन। कन्याम आइसक्यो यहाँ चाहिँ, यहाँको दृश्य चाहिँ यस्तो छ है, क्या दामी आइरहेछ त्यहाँबाट हुस्से। खुलेको चाहिँ छैन, एकछिनमा घाम चाहिँ लाग्छ कि जस्तो लाग्दैछ मलाई। माथि जाँदा पनि हुन्छ हुन त अहिले। अब अझै सिँढी चढ्दैछ अब यहाँ। आज मौसम खुलेकै छैन क्या, तपाईँको त्यो कस्तो के भन्छ त्यसलाई, हुस के अरे ढुस्सी लागेको जस्तो हुन्छ नि त्यो, मतलब पानी भर्खर परेर भर्खर उग्रेको जस्तो हुँदैछ। उग्रिन्छ होला माथि पुग्नेसम्म चाहिँ। आज आइतबार भएर होला मान्छेहरू पनि खासै हुनुहुन्न त्यहाँ।
चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले। चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले। यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले। यो पल पलको आवाज हो, टिक्दैनन् कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडा।
त्यति हिँड्दा यस्तो गलेँ म। आज फेरि मौसम क्या हुस्याएर केही नै देखाएको छैन, केही केही ल। अनि त्यहाँबाट दाइलाई फोटो खिच्न लगाएँ, फोटो चाहिँ कस्तो खिचिनु नै हेरेको छैन। घाम लाग्यो घाम। तल तल हेर्दा यहाँबाट तल हेर्दा चाहिँ बवाल देखिरहेको छ क्या। अब यहाँ चाहिँ अब तल गएर पहिला खाजा खानुपर्ने हुन्छ।
A few moments later.
Bike चाहिँ मैले त्यहाँ पार्किङ गर्थेँ, खाजा खाऊँ भनेको खाजा खानै मन लागेन। अनि वासरुम गएर बाइक त्यहाँ राखेर म चाहिँ माथि चल्दै गयो नयाँ सिन देखाउनलाई, नयाँ ठाउँको, नयाँ ठाउँको होइन, पहिले पनि हेर्नुभएको थियो, त्यही पनि आज अलिक एक्स्ट्रा किन देखिन्छ भने हुस्से लागिरहेछ क्या, अनि त्यही भएर। ल केही त देखिँदैन आज त, अनि यति पनि उग्रेको छैन, यति पनि। ल ए के हो के हो, आज त घुम्न आएको नि यस्तो दामी हावा चल्दा यस्तो हल्लिन्थ्यो यो होइन। अनि तपाईँको यता माथि यस्तो दामी सिन खुल्थ्यो, यता त्यस्तै सिन खुल्थ्यो, केही देखेको छैन केही। ल ऊ पर मान्छेहरू हुनुहुन्थ्यो, त्यो मान्छेहरू पनि देखेको छैन। अहिले आएर चाहिँ अल्छी अल्छी लाग्न थाल्यो क्या मलाई एक्लै आएर। अघि चाहिँ मजा आइरहेको थियो होइन एक्लै आफ्नै चिलमा, अब यो सिनै केही छैन क्या, केही हेर्नै पाएको छैन। ल हुस्से बाइक पानी टिप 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 झरिरहेको छ।
कति सम्झिरोयो होला, आँखाभरिका सपना बगे होला।
ल आमा, पानी परिदिरहेको हो, पानी परिदिरहेको। ल भागिदिएको ल म चाहिँ, यस्तो पानी भिज्यो भने त साफ हुन्छ नि। पानी परिदिरहेको अब थ्यात्तेरी।
A few moments later.
संसारभरि बल्ने बत्ती साँच्ची, मेरो मनले पहिले सम्झिने सधैँ तिमी। टाढा टाढा लाने समय उडी आउँथे नघाम पानी सक्ने भए, झिलिमिली रातमा झरे तारा झैँ, परेको पानी बादलको आकार बन्दै।
म चाहिँ फिक्कल आउँदै थिएँ, पानी परिरहेको थियो र क्यामेरा झुन्डाएको थिइनँ। अनि ठ्याक्क बाटोमा लाखे भेटेँ क्या मैले। कस्तो रमाइलो फिल भयो क्या, एक्लै आए पनि होइन, आनन्द फिल भयो क्या मलाई चाहिँ। यहाँबाट यता चाहिँ पशुपति नगर जान्छ, मलाई पशुपति नगर पनि जान मन छ, तर अब अहिले पानी परेको छ क्या, यो मौसमै कस्तो भयो क्या। अनि फिक्कल आउनुको कारण पनि मलाई फिक्कल चाहिँ यत्तिकै क्या, त्यहाँबाट धेरै छैन नि त, 1-1.5 किलोमिटर छ अनि बाटो राम्रो छ भनेर देखाउँदै आऊँ भनेको पानी परेर चाहिँ तनाव भयो क्या। अनि बाटोमा मैले देखेको लाखे डान्स, लाखे नाच, लाखे निकाल्नु भएको रहेछ, रमाइलो रमाइलो लाग्यो। फेरि अहिले चाहिँ म फर्किँदैछु, अब सायद घरतिर प्रस्थान हुनुपर्छ होला। यता माथि लानु भएछ अहिले, रोडमा बेसी जाम हो नि त। ट्राफिक प्रशासन सबैले यहाँको आम बासिन्दा लाखे निकाल्नु भएको सबै मान्छेहरू भोलिन्टियर भएर एकदम यहाँ बाटो व्यवस्थित गर्न खोज्दै हुन्छ, मतलब जामसाम हुन्छ नि त, अनि सुरक्षित होस् सबैलाई भनेर। कस्तो मौसममा हिँडे हिँडे क्या आज म, तर यस्तो मौसम पनि राम्रै हुन्छ, रमाइलो हुन्छ, रमाइलो भइरहेछ। मलाई चाहिँ आनन्दले आफ्नो सुरमा गइरहेको छु होइन। यस्तो पानी परेको बेला चाहिँ पहिरोहरू जाने अलिक डर हुन्छ क्या, सिम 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 पानीले। अब यो कुन ठाउँमा यति डह्रो पानी परिरहेको छैन, त्यो पानीको लर्को यहाँ आइरहेछ क्या हल्का। ठ्याक्कै यहाँबाट तल गयो भने चाहिँ अन्तु जान्छ। क्यामेरामा फेरि सबै पानी बसेर, ए पानी रहेपछि अब अलिक तल गएपछि भेट्नुपर्ने हुन्छ होला हामी है।
A few moments later.
जाँदाखेरि त छिटै पुगिन्छ, तपाईँको विदिन 25 मिनटमा पुगिन्छ होला, ओह्रालो हुन्छ। तर अब अहिले पानी परेको छ नि त, अब त्यो हिलो सिलो भएर चाहिँ अलिक स्लिपरी हुन्छ क्या, अनि अलिक कुदाउनु अलिक गाह्रो गाह्रो हुन्छ। त्यो स्लिपरी नभएको ठाउँमा त लगभग त्यही हो, जाने टाइम त तपाईँको ओह्रालो त 25देखि 30 मिनटमा I think पुग्नुपर्ने हो। ल अब कन्यामलाई पनि मैले बाई भन्नुपर्ने हुन्छ। आज मलाई राम्रो गरिदिनु भयो मौसमले होइन, केही नखुलेर केही हेर्न पाएन। अब यहाँ एउटा कन्याम लेखेको ठाउँमा ट्याक्क फोटो खिच्नु मन लागिरहेछ, त्यहाँ एउटा फोटो खिचेर जानुपर्ने हुन्छ ल। च्याट्ट फोटो खिचेर एउटा सानो सर्ट हेरौँ न त ल, मिठो खालको। चलेको बिस्तारै बिस्तारै जान्छु चट्ट लाएर, किनभने चिसो चिसो हुन थाल्यो। एक्लै पनि छु, मजा पनि आइरहेछ, आनन्द पनि आइरहेछ, अनि बेला बेला कस्तो कस्तो पनि लागिरहेछ, तर ठिक छ, चल्दिने हो। अब हुस्से चाहिँ जस्तो आउँदाखेरि थियो त्यस्तै आउँदाखेरि छ, पानी चाहिँ नपरोस् जाँदाखेरि, अरू त्यति नै हो। आमा पानी पऱ्यो यार, सेट म्यान। अब मलाई यस्तो तनाव भयो त्यो घर जानलाई। आज त के भएको हौ, एक्लै आएर यस्तो भएको हो कि? उतातिर पनि पानी परिरहेको छ अरे भयङ्कर। मामुले फोन गर्नुभएको थियो मलाई, भयङ्कर पानी परिरहेको छ, नभिजै कहाँ छ भन्दै हुन्थ्यो। ल केही नदेखिने क्या, अगाडि अगाडि केही नै देखेको छैन, पानी फेरि आँखामै हानेर तनाव। धन्न यता पानी रहेछ नि यार चोरकलस छेउतिर, नत्र त माथि त पानी भिजेको थियो, फोन पनि भिज्छ, भिडियो सिडियो अफ गरिदिएको थिएँ मैले। माथि तलसम्म पानी परिरहेको थियो क्या पर्न चाहिँ, ऊ तलबाट पनि पानी रेनकोट लगाएर आउँदैछ मान्छेहरू, पानी परिरहेको होला तल फेरि। यहाँ चाहिँ धन्न परेको छैन। आज मेरो कान टालिरहेको छ यार, धेरै पछि आएर हो क्या उतातिर कान टालिएको पानीले होला। रोडमा मान्छेले कोही छैन आवाज जाँदै, किन यति बेला त अलिक बिजी हुनुपर्ने हो नि त, मान्छे आउने मान्छे जाने मान्छे फर्किनु पर्ने हो यति बेला चाहिँ। त्यो पानी पऱ्यो होला, कोही नै छैन। ल अब ठ्याक्कै टर्निङ मोडिसकेपछि जोर कलश पनि हामी छिरिसक्यौँ, जोर कलश आइपुग्यौँ। हल्का यहाँ चेकिङ रहेछ, गाडीहरू उताबाट आएको गाडीहरू चेकिङ गर्नुभएको रहेछ, ठिक छ, चेकिङ हुँदो रहेछ, राम्रो हो कुरा। ल जोर कलश पनि आइसक्यो। ल बाई बाई भन्दै कन्यामलाई, जोर कलशलाई। अब आजको यात्रा हाम्रो जे होस् मनोरञ्जन नै भयो, राम्रै भयो। मौसमले साथ दिए पनि नदिए पनि मलाई चाहिँ रमाइलो लाग्यो, तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला भिडियो हेर्दा होइन त। कस्तो कस्तो दामी दामी सर्टहरू आइरहेको थियो त त्यहाँ भिडियोमा। अब हुस्सै लाग्यो नि, हिँडिसकेपछि जेसुकै लागोस् न, त्यो मनमुटाव गर्ने कुरै हुँदैन क्या, गरिहाल्ने क्या गर्न मन लागेपछि।
अनि अब आज चाहिँ म यहीँबाट भिडियो बन्द गरिदिनु पर्ने हुन्छ हामीले चाहिँ। अब फोनमा ब्याट्री पनि छैन। अनि आज भिडियो एकदम छोटोभन्दा छोटो मिठो बनाउन कोसिस गरेँ मैले, त्यही भएर म आज चाहिँ भिडियो यहीँ बन्द गरिदिन्छु। That's my time guys. This your Captain Niraj. Har Mahadev, I love you all. Keep watching, keep loving, keep supporting. भिडियोहरू सेयर गरिदिनु होला साथीहरूको लागि, साथीहरूकोमा। अनि यसो कमेन्टहरू पनि डाउन, भिडियो कस्तो लाग्यो त्यो भनिदिनु पर्ने हुन्छ। Bye bye guys.